नमस्ते गुरु।
नमस्ते, साधुवाद।
हजुर त पशुपतिमा शिवलाई जल पनि चढाउनुहुन्छ हैन?
म जल बोक्छु, मैले त
माता पार्वतीको पनि पशुपतिनाथमै स्थान छ हैन, मन्दिरहरू छन्, पूजाहरू गर्नुहुन्छ गुरुले।
स्थान छ छन्। अष्टमातृका हुनुहुन्छ त, पशुपतिमा अष्टमातृका हुनुहुन्छ, गुहेकाली नजिक त्यहीँ हुनुहुन्छ, यी बागेश्वरी नजिक हुनुहुन्छ, बत्सलेश्वरी हुनुहुन्छ, यता वनकाली हुनुहुन्छ, यता पिङ्गला स्थान हुनुहुन्छ, अर्कातिर मैती देवी आमा हुनुहुन्छ यी नजिकै, होइन?
हजुर, अब यहाँ एउटा सामाजिक सञ्जालमा आएको छ क्या, माता पार्वती चाहिँ अब अन्य कानुन नलागोस् हामीलाई पनि बोक्सी भन्ने जुन प्रकारको व्यवहारमा सामाजिक सञ्जालमा एकजना लेडिजले बोल्नु भएको छ, के भन्नुहुन्छ गुरुले यसलाई?
होइन, उहाँलाई त्यो केमा के चढो होइन, के चाहिँ नि कसको के खाएर आउनुभयो, कुन चाहिँ धर्मको सेलिब्रेटी खाएर आउनुभयो क्या? उहाँलाई माता पार्वतीलाई बोक्सी भन्नु चाहिँ त्यो चाहिँ सरासर जघन्य, उसलाई सात पुस्तालाई पिर्ने चाहिँ नि, सात पुस्तासम्म उसको न सन्तान रहन्छ, न उसको आफन्त रहन्छ, न सात पुस्तासम्म उसको मानव भएर जीवन जिउन पाउँछ।
यो हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ भारतको जग्गा चाहिँ नेपालले मिचेको छ भनेपछि नेपालमा काण्डै काण्ड आयो नि, के भन्नु?
अब काण्डै काण्ड त आइहाल्छ नि। अब
अब यसै गरेर त्यसलाई चाहिँ ओझेल पार्नको लागि यस्ता शब्दहरू प्रयोग गरेका हुन् कि
होइन, त्यो पनि एउटा आशंका छ, त्यो आशंका गर्न सकिन्छ।
शङ्का लिन सकिन्छ नि। अब
हरेक विश्वका मान्छे, विश्व यहाँ चाहिँ नि यो नेपाललाई कसरी हात ल्याउँ भनेर, यो नेपालमा युरेनियम कसरी हात पारौँ भनेर विदेशीहरू लागेका छन्। त्यसैमा चाहिँ हाम्रो सरकार पनि सहमति देखिन्छ होइन, अब सहकार्य छ, अब सुम्पिनलाई ऊ तयार देखिन्छ।
सहकारी छ, हुन सक्छ।
त्यसो भए हुनाले यो नेपाली जनता सचेत हुनु पर्यो।
नेपाली जनताले के गर्नुपर्छ?
नेपाली जनता चाहिँ सचेत भएर हरेक प्रतिक्रिया जनाउनु पर्यो, हरेक खण्डन गर्नु पर्यो। अनि अब यो भाउ बिक्री यस्तो बढाएको छ
चाहिँ गृहमन्त्रीभन्दा पहिला पनि हुनुभएको थियो सुदन गुरुङ होइन, अनि फेरि अहिले नियुक्ति हुनुभएको छ, 2-4 दिनमा नियुक्ति भएर उहाँले केही दिन अगाडि बोल्नु भएको छ, राज दरबारको घटना विषयमा छानबिन गर्छु भनेर उहाँले बोल्नु भएको छ।
हुनुभएको थियो। हो, हजुर,
यो छानबिन गर्न ठिक छ या बेठिक छ?
हो,
ठ्याक्कै भन्नु।
होइन, छानबिन गर्नुपर्छ। गृहमन्त्री चाहिँ रामचन्द्र हालको राष्ट्रपति, वर्तमान राष्ट्रपति छन्, उनै पर्छन्, उनलाई सबै थाहा छ, किन पर्दैन?
उनी कसरी पर्छन् जेलमा?
उसलाई सबै थाहा छ। यो घटना घटाउने अब गृहमन्त्री उनै हुन् होइन, प्रधानमन्त्री त बितिसक्नुभयो, गिरिजाप्रसाद कोइराला उहाँ त बितिसक्नु, उहाँको कुरै भएन होइन, गृहमन्त्री त जिउँदैछ नि।
गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर होइन?
अनि सबभन्दा अपराधी माकुने, माकुनेलाई सबै थाहा छ, ज्यानमारा त्यो, त्यसलाई सब थाहा छ, त्यसलाई पनि जेल ठोक्नुपर्छ। यो दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रको कुनै हात छैन, त्यसो भए हुनाले यिनै पार्टीको हात छ, यिनै डाँकाको हात छ।
भनेपछि पार्टीका शीर्ष नेताहरू काङ्ग्रेसका जेल जाने भए, राष्ट्रपति शुद्ध जाने भए जेलमा।
एक नम्बर राष्ट्रपति पनि जान्छ, प्रचण्ड पनि जान्छ, कोपनहेगनमा जान्छ, प्रचण्डको पनि हात छ, त्यो ज्यानमाराको हात छ। ज्यानमारा राजा ल्याउनु हुँदैन, कुहिसेका राजा, त्यो डाका कहाँ बस्या छ? यही राजाको नुन खाएर बस्ने, यही राजालाई हटाएर कुहिया राजा भन्ने, पूर्व राजा भन्ने, राजा बाबुआमा पूर्व हुन्छ, बाउ पूर्व हुने के बिना बाउको छोरो हो त्यो?
भनेपछि सुदन गुरुङले चालेको कदमलाई साथ दिनुपर्छ।
कदम एकदम सही छ, यो एकदम निष्पक्षसँग चाल्नुपर्छ। जो जो जान्छन् जान्छन्, किनभने राजा निर्दोष छन्। महाराजधिराज ज्ञानेन्द्र सरकार कुनै पनि हालतमा निर्दोष, उहाँलाई थाहा नै छैन।
भनेपछि त उहाँ त अब निर्दोष भयो भने त श्रीपेच लगाउला नि त जनताले।
किन नलाउनु? लाउँछन्, तिनचोटि शिरपेच लाउने लेखा त के को कसले चेक्छ?
कहिलेसम्म लगाउँछन् त तिन ताली भन्नुहोस् न त गुरु?
असारभरिमा लाउन सक्छन्,
यो असारभरिमा
सम्भावना छ,
देखिन्छ केही केही,
देखिन्छ, केही केही देखिन्छ। असारमा लाएनन् भने मुक्सेर साउनमा लाउँछन्।
यसमा भएन भने कहिले हुन्छ होला यसो?
जो 83 सालमा महाराजधिराज सरकार, वीरेन्द्र सरकार, वीरेन्द्र शाहदेव सरकारले शिरपेच लगाई बक्सिन्छ। बिना राजा यो देश न रहन्छ, न अडिन्छ, न शान्ति हुन्छ। राजा नफर्किकन यो देश स्थिर आउँदैन। स्थिरता आउनलाई राजा चाहिन्छ।
यसमा अलिकति मैले जोडिहालेँ। अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ नि बालेन शाह, होइन?
जोड्नुहोस्।
राजालाई चाहिँ फर्काइदिन्छन् भनेर राजावादी र राष्ट्रवादीले मतदान गरेको हो, हामीले गल्ती गरे भन्दैछन् नि।
होइन, त्यो चाहिँ एउटा कुरो त्यसमा चाहिँ साह्रै शङ्का गर्नु ल्याइदिन्छन् रे होइन।
हामीलाई ललिपप देखाएर भोट लिए भन्छन् नि, ल्याइदिन्छन् रे भनेर भन्छन् नि त।
संविधान बाध्य भएर 2047 सालको संविधान बिउताउँछन्, बिउतिन्छ नै। पशुपतिनाथले बिउताउनुहुन्छ। पशुपतिनाथ चाहिँ नि बालेनको मनमा गएर बसिदिएपछि के हुन्छ, गर्नुपर्छ भन्ने हुन्छ। 2047 सालको संविधान बिउतिएपछि राजा पनि फर्किन्छन्, कसैलाई कुनै धर्मलाई पनि प्रजातन्त्र पनि फर्क्यो, राजा पनि फर्क्यो।
प्रजातन्त्र पनि फर्क्यो।
राजा र प्रजा मिलेर यो देश बनाउनु पर्छ, तब मात्र यो देश समुन्नत हुन्छ।
नेपाली काङ्ग्रेसले कसरी अँगाल्नुपर्छ यसलाई?
नेपाली काङ्ग्रेसका अहिलेका ठेर्नाले राजा अँगाल्दैनन्, राजा ल्याउन उनी मान्दैनन्, उनी चाहँदैनन्। उनीहरू अलिअलि क्रिस्चियन कम्युनिटीबाट कमिसन तन्त्र खाने मान्छे हुन् उनीहरू, होइन?
अहिलेका युवाहरू
अहिले युवाहरू होइन कमिसन खान्छन् उनीहरू, कतै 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 मिसनबाट कमिसन खाने उनीहरू हुन्, होइन? उनीहरूले राजा चाहँदैनन्, उनीहरूलाई राजा चाहिँदैन, उनीहरूलाई आफै राजा भए हुन्छ। यत्र आधुनिक के को चाहिँ नि बिना राजा त्यत्रो बीपीले किन राजा बोके?
बनाउनु
बीपी कोइरालाले मेरो गर्दन तल राजा, जबकि बीपी कोइरालालाई नै दुःख दिएछ, होइन? बीपी कोइरालालाई 8 वर्ष जेल चलान गरे होइन, हो कि होइन?
गरेका थिए।
त्यही बीपी कोइरालाले सबै देश परिस्थिति विश्व बुझेर राजा चाहिन्छ भनेर अनि 2033 साल पुस 16 गते चाहिँ नि राजाको गर्दन मलाई राजाले थुने पनि नेपालमै थुन्छ, अनि जे म मारे पनि मार्छ, म अर्काको देशमा निर्वासित भएर बस्दिनँ, म नेपालै गएर बस्छु भनेर 2033 साल पुस 16 गते आएर चाहिँ नि राजाको गर्दन माथि मेरो गर्दन तल, राजा बिनाको यो देश रहँदैन। राजा यो राष्ट्र भनेको गौरव राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो, अखण्ड राष्ट्र हो र नेपाल स्वतन्त्र अखण्ड वैदिक सनातन, वैदिक सत्य सनातन अखण्ड नेपाल अधिराज्य स्वतन्त्र रहन्छ, रहनुपर्छ, बिना राजाको देश रहन्न। त्यसै गरी यदि नेपाली काङ्ग्रेसको बुद्धि छ, अझै पनि बिग्रिया छैन, महामहिम पार्टी सभापति भन्नेहरूले राष्ट्रिय पोसाक पनि धारण गर्नुहुन्न, उहाँ विदेशी पोसाक लाएर चाहिँ नि ठाँट पारेर हिँड्नुहुन्छ उहाँहरू। उहाँ राष्ट्रियता के देखाउनुहुन्छ, के भोट लिनुहुन्छ उहाँले? खोइ मैले त त्यो देख्दिनँ।
हस्,
पार्टी सभापति भइसकेको मान्छेले एउटा शिरमा टोपी त लगाइदिनुपर्छ कमसेकम। अनि कसरी पार्टी सभापति मान्ने, कसरी आफ्नो देशको अभिभावक मान्ने हामीले?
त्यो पनि देख्नु भयो।
त्यसै हुनाले काङ्ग्रेस यदि बीपीको लाइनमा नलाग्ने हो भने र बीपीको सिद्धान्त अनुसार नचल्ने, राष्ट्रियता प्रजातन्त्र समाजवाद, of the people by the people for the people, जनताले जनताद्वारा शासन गर्ने पद्धतिलाई नै प्रजातन्त्र भनिन्छ। अब त्यो पद्धतिमा लाग्ने यदि राजा र धर्म वैदिक सनातन सत्य सनातन बोक्दाखेरि काङ्ग्रेस समुन्नत भएर जान्छ र काङ्ग्रेस अर्कोपल्ट 2/3 बहुमत ल्याउन सक्छ।
समय हजुर,
होइन यस्तै यी पाँडे यी पाखण्ड हिसाबले चाहिँ काङ्ग्रेस उँभो लाग्दैन, मैले यो देखाएको छैन। ल म यही हो। एमाले पार्टी सुध्रिन्छ, नत्र भने सुध्रिँदैन। केपी ओली जैसुकै ज्यान मारा, जे भए पनि राष्ट्रवादी त्यस्तो व्यक्ति जन्मिनु पर्थ्यो।
शिव रिजाल चाहिँ कसरी फराउँछन्?
अब केपी ओलीलाई अब अनेक आरोप लगाएर हराइयो, भारत लागेको छ, भारत अमेरिका सबै लागेको छ। अब त्यसो भए हुनाले केपी ओली जस्तै व्यक्ति जन्मिनु पर्ने थियो, केपी ओली जन्मिन सकेन। काङ्ग्रेसमा नि खोइ सच्चा देशभक्त अहिलेका ठेउकाहरू पनि म देख्दिनँ, होइन? ती ठेउकाहरू ती
ठेउकाहरू पनि पार्टीका अध्यक्ष भएका काम छैनन् ठेउकाहरू।
काम छैनन्, ती ठेट्नाहरू के काम ती? एउटा अब त्यत्रो सीमा मिचिरहेको छ, चुप लाएर बसेको छ, भाषण चाहिँ ठुल्ठुलो गरेको छ, एकदम मयु भनेको छ, एकदम रातो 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 पिरो भएर बुर्क त्यो साँडे उफ्रिया जस्तो,
जनतालाई एउटा नाटक मञ्चन गरेका हुन् नेताहरूले।
साँडेले साँडी खोजे जस्तो चाहिँ नि एकदम मडारिएर हिँडेका छन्। अब देशमा त्यत्रो सीमा मित्ता एक शब्द नेपाली काङ्ग्रेस बोल्दैन।
नेपाली काङ्ग्रेस, हजुर गुरु, नेपाली काङ्ग्रेस छ नि गुरु, नेपाली काङ्ग्रेसभित्र त तरुण दलहरू होइन, विद्यार्थी सङ्घहरू विभिन्न छन् नि, ती कहाँ सुत्रेछन् जस्तो लाग्छ?
के का ती तरुण दल जम्मै ती खाइदेऊ मारा, ती हुतियारा, खाउँ खाउँ ती हुतियारा जम्मै हुतियारा हुन् काङ्ग्रेसका चाहिँ अहिलेका ठेट्नाहरू जम्मै हुतियारा।
खाउन पाउन्जेलसम्म मात्र हो।
यदि चाहिँ नि नेपाल आमाको सच्चा सन्तति हो भने यत्रो छिमेकीले थिचोमिचो गर्दा एक शब्द बोल्नु पर्दैन। अब पद जान्छ कि भोलि प्रधानमन्त्री हुन पाइँदैन कि पार्टी सभापति जित्न सकिँदैन कि भनेर डरले थुरथुर थुरथुर यत्रा थुरथुर हुनु, हारे हारिन्छ, देशको लागि बोल्नु पर्दैन। सीमा पार्टीभन्दा देश ठुलो कि म चाहिँ नि पार्टी ठुलो, त्यो पार्टी देश भए पार्टी रह्यो, हामी रह्यौँ।
देशको लागि त पार्टीभन्दा पनि देश ठुलो हो नि।
अब देशै छैन भने के पार्टी चलाउने, के देश चलाउने, के राजनीति गर्ने? खोइ मैले त काङ्ग्रेसमा यस्ता यी युवा भनेका
काङ्ग्रेस उपलब्धि चाहिँ हुन्छ, काङ्ग्रेसले उपलब्धि गर्न सक्छ,
काङ्ग्रेसमा उपलब्धि के हुन्छ, राजा 2047 सालको संविधान बिउत्याउनु पर्छ र राजा सहितको अखण्ड भेला गरेर राजा सहितको राष्ट्रिय सरकार गठन गर्नुपर्छ
के गर्नुपर्छ काङ्ग्रेसलाई? त्यो गर्यो भने के हुन्छ?
मात्र। अनि वैदिक सनातन धर्म सापेक्ष चाहिँ धर्म अँगाल्नुपर्छ। काङ्ग्रेसले त्यो बोक्ने हो भने काङ्ग्रेस पार्टी रहन्छ, नत्र भने एक दिनमा एक दिन काङ्ग्रेस पार्टी थियो रे भनेर चाहिँ नि कथामा लेख्ने, किताब लेख्ने मात्रै पाइँदैन, त्यो बेकार हो त्यो।
शिला पनि पाइँदैन।
किनभने कोही बोल्दैन। अब यहाँ ठुल्ठुला कुरा गरेर मै भने त एकदम अर्ना राणा जस्ता मडारिया छन् ठेट्नाहरू, त्यो ठेट्नाहरू मडारे के हुन्छ?
अनलाइनमा मात्र मडारिने, कार्यक्रममा मात्र मडारिने, जनता भुल्याउने काम हो काङ्ग्रेसको।
भुल्याउने मात्रै आँखा छारो हाल्ने हो, त्यो के पनि होइन।
मिलिजुली सबै।
मिलिजुली तै मिलिजुली तै पनि राम मै पनि राम भने जस्तो, तै पनि खाने मै पनि खाने, मिलिजुली तै खाउँ भाले दुइटा मिलेर भन्ने हो यो है।
हजुर हस्, धन्यवाद गुरुलाई।
धन्यवाद।
अब यो हिजो मात्र हामीले सामाजिक सञ्जालमा देख्यौँ होइन, हाफ ग्यास लिएर राज्यले चाहिँ ठगीको धन्दा गर्यो, जनतालाई चाहिँ मारमा पारो, व्यापारीहरूलाई चाहिँ मारमा पारो भन्ने कुरा गरिराखेका छन्। अब एउटा सिलिन्डर हाफ ग्यासको तपाईँको घरमा पुर्याउँदा 1200 सम्म लिएका भन्ने कुरा आइराखेको छ, तपाईँ के भन्नुहुन्छ?
1160 त अहिले लिएको छ, अब 120 त उसले लिन्छ लिन्छ, अब 130 120 50 पनि लिइदिन्छ त्यहाँदेखि।
भारतमा तपाईँको चाहिँ 700 रुपियाँ 750मा फुल ग्यास आउँछ, नेपालमा चाहिँ किन हाफ ग्यासको यत्रो?
होइन, कमिसन खानु परेन, पार्टी खर्च उठाउने, महाधिवेशन खर्च उठाएको यो सरकारले।
के भन्नुहुन्छ?
अब त्यसो भए हुनाले यो सरकारले खर्च उठाएको, जुन जुन जोगी आयो नि त्यो कुर्सीमा पुगेपछि त्यो कुर्सी अन्धो कुर्सी हो होइन।
अहिले नेपाल जनतालाई चाहिँ 50 युनियनबाट माथि उठिसकेपछि तपाईँको कर लाग्ने बत्तीमा भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो त बत्तीमा त अब सस्तोमा भारतमा बेचिदिने, अब महँगोमा यहाँ के भारतबाट किन्नलाई, अब त्यो पनि कमिसनको तन्त्र, कमिसन तन्त्र त हो नि, सबै कमिसनबाटै चलेको छ। अब कतिलाई कहाँ कहाँ कता कता कमिसन मिलाउनु परेको छ, कमिसन तन्त्र हो त्यो। अब कोही राम्रो गर्न आउलान् भनेर कत्रो विश्वास गरेको, खै त्यति लागेन विश्वास।
भोट त घन्टीले हाल्यो होला नि गुरुले, किन बहिष्कार हो?
मैले हालिनँ, मैले त बहिष्कार गरेँ, मैले त भोट हालिनँ, भोट नहाले मैले जति वर्ष भयो यो चाहिँ नि प्रजातन्त्र आएको, यो गणतन्त्र आएको त्यति वर्ष मैले भोट हालेँ,
कति वर्ष भयो हजुरले भोट नहाले? प्रजातन्त्रमा भोट हाल्नुभयो, गणतन्त्र लागेपछि भोट हाल्नु भएन, किन नहाल्नु भएको?
हालिनँ मैले।
तपाईँ कारवाहीमा पर्नु होला नि,
मलाई अब विदेशीलाई भोट हाल्ने किन विदेश के को कारणले पर्नु?
कारवाहीमा पर्नु होला नि त फेरि।
मेरो मताधिकारको कुरा हो नि, मेरो मौलिक अधिकारको कुरा, मलाई हाल्न मन लागेन, हालिनँ। ल सरकारले थुन्ने, म चाहिँ विदेशी चाहिँ नि विदेशीहरूलाई किन भोट हाल्ने? अब विदेशबाट टिकट लिएर आउने विदेशीहरूलाई भोट हाल्ने हामी? कोही बाँकी रहन्न, चाहे ठेट्ना मेट्ना जम्मै जान्छन्,
प्रेम भ्रष्टाचारीहरू सब जेल पर्छ।
जम्मै ठेट्ना सेट्ना अहिले बुरु बुरु उफ्रिने ठेट्ना पनि जान्छन्।
अहिलेका अख्तियारका प्रमुख राम्रा छैनन् त्यसो भए?
कहाँ छन् ती त चाहिँ भ्रष्टाचारी हो त्यो। त्यसले यति भ्रष्टाचार गरेको छ, भ्रष्टाचारले जोगाउने, अब चाहिँ नि निर्दोषलाई चाहिँ जेल हाल्ने त्यस्तो भइरहेको छ चाहिँ। त्यस हुनाले सुदन गुरुङले तुरुन्त 3 दिनभित्र चाहिँ नि प्रेम सञ्जेललाई मन्त्री परिषदको मिटिङ बसेर तुरुन्त नियुक्ति गरेर कडा से कडा कारवाही। अझ म त के भन्छु भने फाँसीको कानुन बनाऊ, झुन्ड्यौँ।
फाँसी त अब नेपालमा
होइन, किन बन्दैन? बनाए बन्छ नि लु त।
दुई तिहाईको बहुमतको सरकार छ होइन,
अनि दुई तिहाईको बहुमत सरकार छ त फाँसीको कानुन बनाइदिउँ न, झुन्ड्याइदिउँ न। भ्रष्टाचार गर्नेलाई, अपराध गर्नेलाई, बलात्कार गर्नेलाई सिधै झुन्ड्याइदिउँ न। झुन्ड्याएपछि अनि कसले बलात्कार गर्छ?
अर्को घटना घट्दैन,
कहाँ घटना गर्छ? दुईजनाले झुन्ड्याउँ त।
सब भागाभाग हुन्छ।
यो सबभन्दा पहिला झुन्ड्याउनु पर्ने चाहिँ बाबुराम भट्टराईले झुन्ड्याउनु पर्छ एक नम्बरमा त्यो डाकालाई।
के गरे खण्ड उनले?
किन गरेका छैन?
उनले त राम्रै काम गरेको थियो काठमाडौँमा, यत्रो बाटो बनाइदिए,
के को राम्रो काम, के को राम्रो काम गरेको छ? यत्रो ए बाटो त बनायो ल ठिक छ, यत्रो अनि
72को भूकम्पमा जनतालाई जोगाइदिए, बाटो ठुलो बनाएर जनता सडकमा गएर सुत्न पाए।
के को जोगाउँ? ए के को त्यो जम्मै त्यो मास्टर प्लान पिएल सिंहको हो, त्यो उसको केही होइन, त्यो त होइन, त्यो फटाहा चाहिँ नि कहाँको जम्मै डाका त्यो चाहिँ क्रिस्चियन, एक नम्बर क्रिस्चियन डाका।
बाबुरामको होइन, सबैजना फटाइरहनु।
यो देशलाई चाहिँ नि एसडी मुनिलाई सुम्पिन तयार छ ऊ। अनि यहाँ एउटा चाहिँ नि एयरपोर्टमा सेना राख्नुपर्छ भन्ने व्यक्ति होइन त्यो। बाबुराम गतिलो भन्नु ठान्नु त तपाईँहरू के डराएको?
हामीले त होइन, जनताले भनेको नि त नि, हामीले कहाँ भनेको?
के को चाहिँ जनता, ती जम्मै ती भेडा चाहिँ नि चाहिँ भेडाले जे जे पनि भन्छन्, सही जनताले भन्छन्।
भन्दैनन् होइन।
कम्युनिस्ट भनेको कमाउने र अराजक फैलाउने, राज गर्ने, देशलाई सिद्ध्याउने, विखण्डनवादी, यो संसारमा मरेका पिचास जति जम्मै कम्युनिस्ट हुन्।
अनि गुरु प्रधान के अरे चाहिँ गृहमन्त्री अस्ति भइसकेपछि माइतीघर मण्डलामा बच्चा च्यापेर 1000 रुपियाँको नोट दिइराखेको देखिराखेको छ, तपाईँ के भन्नुहुन्छ?
गृहमन्त्री होइन, त्यो त अब
न्याय नपाएको अवस्था कति महिना दिनभन्दा बेसी भइसक्यो होइन। एउटा सानो दुधे बालक, उसको आमा चाहिँ हस्पिटलमा मृत्यु भएको होइन, उसको चाहिँ बुवा र उसको चाहिँ आफन्त मान्छेहरू चाहिँ जुन प्रकारको माइतीघर मण्डलामा 24 घन्टा बसिराखेका छन् न्याय पाएनौँ भनेर। अहिले गृहमन्त्रीले गएर चाहिँ भएकै 2-3 दिनमै गएर तपाईँको चाहिँ 1000 रुपियाँ दाम दिएर थुमथुम्याउनु भएको हो कि के जस्तो लाग्छ?
होइन, त्यो चाहिँ होइन, सुदन गुरुङलाई चाहिँ अलिकति गुरुङको छोरो केही गर्न खोजेको छ उसले, उसलाई चाहिँ भित्रबाट गिरोहले गर्नै दिँदैनन् के। सुदन गुरुङले गर्न खोजेको छ, सुदन गुरुङलाई चाहिँ दोष दिनु हुँदैन।
कस्तो मान्छे छन् उनी?
होइन, उसलाई चाहिँ राम्रो गाइडलाइन गर्ने हो भने उसले चाहिँ कारबाही पनि गर्छ, उसले चाहिँ नि सबै। म सुदन गुरुङलाई एउटा सुझाव के गर्छु भने तत्काल सुदन गुरुङको यदि बुद्धि छ, गोर्खालीको छोरो, गोर्खाको नुन खाएको, गोर्खामा जन्मेको, गोर्खाको पानीमा हुर्केको यदि छोरो हो भने प्रेम सञ्जयलाई चाहिँ तुरुन्त शीघ्र से शीघ्र अख्तियार प्रमुख बनाऊ र यी अपराधीहरूलाई चाहिँ जेल ठोकौँ। ल, मेरो सुझाव यो।